तपाईहरुले जुन उत्साहको साथ र ऊर्जाको साथ पनि वाम गठबन्धन र अहिलेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्राप्त विजयलाई बधाई र शुभकामना भन्न आउनु भएको छ। म पार्टीको तर्फबाट पनि, पार्टी एकता संयोजन समितिको तर्फबाट र मेरो तर्फबाट तपाईहरु सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुको अपेक्षा यहाँ अघि दुईजना अध्यक्षज्यूहरूले जे कुरा राख्नुभयो त्यो कुरा व्यक्त भइ नै सकेको छ। कुनै पनि राजनैतिक मान्यता, वैचारिक आस्था या राजनैतिक कार्यक्रम कार्यान्वयन गर्नको लागि जनमत सबभन्दा ठूलो कुरा हो। जनमत निर्माण गर्ने कुरा बुद्धिजीवीहरूको सबैभन्दा ठूलो दायित्वभित्र पर्छ। बुद्धिजीवीहरूले नै सामान्यत दुनियाँभरि जनमतलाई कतापट्टि निर्माण कसरी गर्ने भन्ने कुरामा महत्वपूर्ण भूमिका खेल्ने गर्दछन्। कारण जनमत निर्माणको दृष्टिकोणले तपाई बुद्धिजीवी साथीहरू विभिन्न सेक्टरमा विशेषज्ञता प्राप्त साथीहरूको भूमिका धेरै महत्वपूर्ण छ भनेर हामी ठान्दछौं। अहिले दुवै मोर्चा जुन सहृदयताका साथ, राम्रो एकताको भावनाको साथ, अझ पार्टी एकता र वाम गठबन्धन सफल होस् भन्ने शुभकामनाको साथ तपाईहरू प्रस्तुत हुनुभएको छ। यो पार्टीको निम्ति, पार्टी लिडरसिपको निम्ति पनि एउटा महत्वपूर्ण ऊर्जा हो भन्ने म ठान्दछु। तपाईहरूले एउटा ऊर्जा प्रदान गर्नुभएको छ। इतिहासमा लिडरसिपहरूले खेल्ने भूमिका कहिलेकाहीँ निर्णायक जस्तो देखिन्छ, तर अन्तत इतिहासको निर्माण चाहिँ जनताले गर्ने हो। आम सामाजिक चेतनाद्वारा त्यसको निर्धारण हुने हो र आम जनता र सामाजिक चेतना जो एभरेजमा भइरहेको हुन्छ त्यसैबाट नै पार्टीहरू बन्छन्, त्यसैबाट नै नेताहरू निर्माण हुन्छन् र त्यसरी निर्माण गरिएका पार्टी र नेताहरूले इतिहासमा कहिलेकाहीँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छन्। राम्रो काम, राम्रो निर्णय लिँदा, राम्रो निर्णय लिन नसक्दा फेरि त्यसरी नै फेरि इतिहास पछि पर्ने खतरा पनि हुन्छ। यो कुरालाई लेनिनले एकचोटि बडो सुन्दर ढंगले भन्नुभएको थियो। पार्टीहरू र नेताहरूले सही निर्णय गर्दा 150 वर्ष इतिहासलाई अगाडि ल्याउन पनि सकिन्छ, गलत निर्णय गर्दा 150 वर्ष पर धकेलिन पनि सक्छ भनेर बडो वैज्ञानिक ढंगले उहाँले संश्लेषण गर्नुभएको थियो। अहिले पक्कै पनि प्रदेश र चाहिँ प्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा आएर हामी दुई पार्टीले र दुई पार्टीका अध्यक्षहरूले मुख्य रूपमा हामीले अब इतिहासलाई पुरानै तरिकाले अगाडि बढाएर यो राष्ट्रको, यहाँका जनताको र वस्तुगत रूपले हाम्रो राष्ट्रिय स्वाधीनताको पनि रक्षा सुदृढ गर्न सकिँदैन। समृद्धिको जो अपेक्षा नेपाली जनताले गरेका छन् त्यो अपेक्षालाई पनि पूरा गर्न सकिँदैन। हामीले नयाँ निर्णय लिने साहस गर्नै पर्दछ र त्यो निर्णय 2019 सालबाट विभाजित हुँदै आएको कम्युनिस्ट आन्दोलनलाई अब एकै ठाउँमा फेरि केन्द्रित गर्ने निर्णय नै त्यस्तो निर्णय हुनेछ जसले वस्तुगत रूपले ऐतिहासिक भूमिका खेल्न सक्दछ। यो राष्ट्रको पनि आवश्यकता हो, जनताको पनि आवश्यकता हो भनेर हामीले निर्णय गर्यौं। हामीले निर्णय गर्दा कता कता थोरै सरप्राइजको मात्रा पनि हो कि भन्ने पनि बाहिर पर्यो। पार्टीकै कैयौं साथीहरूलाई पनि पर्यो, लिडरहरूले राम्रोसँग छलफलै नगरिकन हठात निर्णय गरेका हुन् कि भन्ने पर्यो। त्यति बेला हाम्रो जवाब के थियो भने यो जनताको भावना अनुसार छ कि छैन, राष्ट्रको आवश्यकता अनुसार छ कि छैन भन्ने कुरा बढी महत्त्वपूर्ण छ। यदि त्यो छ भने विधिमा केही कुरा नपुगेको छ भने भोलि त्यो करेक्सन हुन सक्छ, तर राष्ट्रको आवश्यकता र जनताको आवश्यकता अनुसार छैन भने जति विधि पुर्याए पनि त्यसले केही फाइदा गर्दैन। फेरि हामीले दोस्रो तर्क के भन्यौं भने हामीले बढ्ता यसलाई छलफल गर्छौं भनेको भए सम्भवतः यसलाई निष्कर्षमा पुर्याउने वाम गठबन्धन, साझा घोषणापत्र, साझा उम्मेद्वार निर्माण गर्ने ठाउँसम्म पुग्न धेरै नै जटिल, झन्डै झन्डै असम्भव पनि हुन सक्थ्यो। म यसको अरू बढी व्याख्या अहिले गर्न आवश्यक ठान्दिन पनि। र हामीलाई गर्व छ, अहिले वाम गठबन्धनको कुरा, साझा घोषणापत्रको कुरा, साझा उम्मेद्वारहरू र पार्टी एकताको हाम्रो संकल्प करोडौं जनताद्वारा अनुमोदन भइसक्यो, लाखौं कार्यकर्ता र नेताद्वारा अनुमोदन भइसक्यो, हजारौं बुद्धिजीवीहरूद्वारा अनुमोदन भइसक्यो। त्यसकारण यसलाई निष्कर्षमा पुर्याउनुको कुनै विकल्प हुनै सक्दैन। अर्को कुरा सोच्नै सक्दैन। मैले यसलाई बेला बेलामा भन्ने गरेको छु, पुल भत्काएर हामी अगाडि बढिसकेका छौँ, पछाडि फर्किने कुनै ठाउँ छैन। त्यसमा पनि देशभरिबाट भएको अनुमोदन आज तपाई दुईटा बुद्धिजीवी मोर्चाका चाहिँ नेता साथीहरूले पनि जुन भाव व्यक्त गर्नु भएको छ, यसको चाहिँ गुणात्मक अर्थ छ भन्ने मेरो बुझाइ छ। किनभने बुद्धिजीवीहरूले कसरी सोच्छन् भन्ने कुराले धेरै नै अर्थ राख्छ। एक जमाना थियो प्रथम विश्वयुद्धको वरिपरि बुद्धिजीवी भनेको अलि अवसरवादी नै हुन्छन्, अलि बढी स्वार्थी र व्यक्तिवादी नै हुन्छन् भन्ने चाहिँ सोचाइ र त्यो प्रवृत्ति हाबी थियो। हामीले हेऱ्यौँ भने लेनिनहरूले त्यति बेला निकै नै धेरै बुद्धिजीवीमा पाइने अवसरवाद, बुद्धिजीवीमा पाइने अराजकतावाद, बुद्धिजीवीमा पाइने व्यक्तिवादको निकै नै आलोचना उहाँले गर्नुभएको छ वैचारिक तहमा। तर आज परिस्थिति बदलिएको छ। आज पुरै दुनियाँ जहाँ आइपुगेको छ र हामी जे देख्छौँ एउटा आदर्शप्रति समर्पित, एउटा निष्ठावान तरिकाले उद्देश्यमूलक जीवन बाँच्ने र समाजको बृहत्तर हितको निम्ति, राष्ट्रको बृहत्तर हितको निम्ति आफ्नो क्षमतालाई इमान्दारीका साथ प्रयोग गर्नेमा बुद्धिजीवीहरू नै संसारभरि अगाडि देखिएका छन्। म आज हिजोको प्रथम विश्वयुद्धको बेलाको या दोस्रो विश्वयुद्धभन्दा अगाडिको परिस्थिति भन्दा गुणात्मक रूपले भिन्न ठाउँमा आज दुनियाँ छ र हामी नेपालमा वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, राष्ट्र निर्माणको अभियानलाई जसरी अगाडि बढ्न खोज्दैछौँ, 19 सालदेखिको एउटा चाहिँ विभाजनको निरन्तरताको अन्त्य र एकता र केन्द्रीकरणको चाहिँ नयाँ युगको सुरुवातको रूपमा पहिलो कुरा हामी त्यसरी अगाडि बढ्न चाहेका छौँ र हामीलाई सबै साथीहरूको सहयोग चाहिएको छ। दोस्रो कुरा, अब यो देशमा योभन्दा बढी राजनीतिक अस्थिरता धान्न सक्ने स्थिति छैन। अब राजनीतिक स्थायित्वतिर र आर्थिक विकास र समृद्धिको नयाँ युगतिर समाजवाद निर्माणको हाम्रो मौलिक विशेषता सहित हाम्रो आफ्नो ऐतिहासिक, राजनैतिक, सांस्कृतिक, भौगोलिक विशेषताहरू सुहाउँदो किसिमले समाजवाद निर्माण, शान्तिपूर्ण ढंगले समाजवादको आधार निर्माण गर्ने नयाँ युगतिर हामी प्रवेश गर्दैछौँ। आज मलाई र मलाई लाग्छ हामी दुवै पार्टीका नेताहरूलाई गौरव बोध भएको छ। हामीले बिल्कुल सही समयमा, मैले त के भन्ने गरेको छु भने 10 दिन अगाडि गरेको भए पनि खतरा थियो, 10 दिन पछाडि गरेको भए पनि खतरा थियो। यस्तो बिन्दुमा वाम गठबन्धन गरियो जुन बिन्दुबाट दक्षिणपन्थी र प्रतिक्रियावादले चाहेर पनि गडबड गर्न सम्भव थिएन र उनीहरू सकेनन् पनि। र अब चिज यो जनताको सम्पत्ति भइ नै सकेको छ र यसलाई निष्कर्षमा पुर्याउन तपाई बुद्धिजीवी साथीहरूको ठूलो भूमिका छ। अब हामीले राजनीतिक स्थायित्व र आर्थिक विकास र समृद्धिको कुरा गरेका छौँ। समृद्धि चाहिँ राजनीतिक नाराले मात्रै हुने कुरा होइन, त्यसको निम्ति एक्सपर्टहरूको खाँचो पर्छ, विज्ञहरूको खाँचो पर्छ, विज्ञताको खाँचो पर्छ। हरेक क्षेत्रमा, विभिन्न क्षेत्रमा सुशासनको कुरा छ, भ्रष्टाचारबाट उन्मुक्तिको कुरा छ, विकासलाई नयाँ गति दिने कुरा छ। यसको निम्ति तपाईहरूले खेल्ने भूमिका धेरै ठूलो छ। म तपाईहरूलाई त्यो भूमिकाको निम्ति हामी तयारी गर्दैछौँ, हामी अहिले नै तयारी गर्दैछौँ। सरकार गठन सानातिना प्राविधिक कुरा उठाएर सरकारले ढिला गर्दैछ। मैले हिजो मात्रै प्रधानमन्त्रीलाई यो जति ढिला गर्यो त्यति चाहिँ सरकारको निम्ति, नेपाली कंग्रेसको निम्ति हानिकारक छ भनेर मैले अलि जोड दिएर भनेको थिएँ हिजो मात्रै। र छिटोभन्दा छिटो नयाँ सरकार, किन जनमत आइसक्यो, जनताले भारी मत दिएर नयाँ सरकारको निम्ति चाहिँ बाटो प्रशस्त गरिसक्यो। अब कसैले छेक्न खोज्यो, ढिला गर्न खोज्यो भने त्यो चाहिँ जनताको चाहिँ भावना, जनमतका विरुद्ध एउटा षड्यन्त्र बुझिनेछ। त्यो कुरा गर्न बिल्कुल अनुचित छ भन्ने कुरा मैले गरेको थिएँ।
तैपनि चाहिँ अब कुरा आइराखेको छ राष्ट्रिय सभाको निर्वाचनको कुरा अनि प्रतिनिधि सभाको चाहिँ निर्वाचनको मत परिणाम राष्ट्रपति कहाँ बुझाउने कुराको बारेमा त्यो छिटोभन्दा छिटो होस् भनेर हामीले भनेका छौँ। र सरकार गठन हुनुभन्दा अगाडि नै हामी सरकारले गर्ने कामका प्राथमिकता र योजनाको खाका तयार गर्नेतिर हामी लागेका छौँ। अब तपाईहरुलाई हामी त्यही प्रक्रियामा सहयोगको चाहिँ तयारी पनि हामी गर्दैछौँ। मलाई विश्वास छ आज तपाईहरुले जसरी यहाँ व्यक्त हुनुभयो त्यसले तपाईहरु त्यसको लागि तयार हुनुहुन्छ भन्ने मैले विश्वास लिएँ। त्यसको लागि तपाईहरुलाई धन्यवाद भन्दै र फेरि यो बुद्धिजीवी दुवै मोर्चाका प्रतिनिधि सभा या प्रदेश सभामा निर्वाचित साथीहरूलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।